पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको अरबौं रुपैयाँको कर छुट प्रकरण अहिले मुलुकको प्रशासनिक र कानुनी वृत्तमा निकै गरमाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वैशाख 25 गते विशेष अदालतमा पोखरा विमानस्थलसँग सम्बन्धित तेस्रो भ्रष्टाचारको मुद्दा दायर गर्यो। मुद्दामा 3 अर्ब 65 करोड 5 लाखभन्दा बढी रुपैयाँको हिनामिना र हानि नोक्सानी भएको दावी गरिएको छ। तर उकेरा डटकमलाई प्राप्त निर्णय प्रक्रियाका कागजात, निर्णयमा संलग्न अधिकारीहरूको बयान र कानुनी विज्ञहरूको विश्लेषणले यो अभियोजन नै गम्भीर प्रश्न खडा गरिदिएको छ। अख्तियारले गरेको अनुसन्धान निष्पक्ष र स्वतन्त्र नभई दुराशयपूर्ण र चयनमुखी अर्थात् सेलेक्टिभ भएको देखिएको छ। जसले कर छुटको प्रस्ताव गरे र जसले वर्षौंसम्म त्यसलाई कार्यान्वयन गराए उनीहरू अख्तियारको अनुसन्धानबाट सुरक्षित रहे। तर जसले स्थापित वैदेशिक सहायता नीति र द्विपक्षीय सम्झौता अनुसार हस्ताक्षर मात्रै गरे उनीहरूलाई मात्रै प्रतिवादी बनाएर मुद्दा चलाइयो। प्रश्न उठ्छ, प्रणालीगत रूपमा भएको यो निर्णयमा अख्तियारले कसलाई बचाउन र कसलाई फसाउन खोजेको हो? यस विषयमा यो भिडियो मार्फत प्रश्न पार्नेछौँ। कर छुट दिने निर्णय कुनै एक व्यक्ति वा पदाधिकारीले सनकको भरमा गरेका थिएनन्। यो त पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय र मातहतका निकायहरूको तहगत प्रक्रियाबाट अघि बढेको थियो। प्राप्त दस्तावेज अनुसार 2072 सालमा पोखरा विमानस्थल निर्माणको ठेक्कामा मूल्य अभिवृद्धि कर भ्याट तिर्ने बजेट नागरिक उड्डयन प्राधिकरणसँग थिएन। त्यसैले ऋण सम्झौतामै कर छुटको प्रावधान राख्न उपयुक्त निर्णय गरिदिन भन्दै अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखालाई पत्र पठाइएको थियो। अनि यो पत्र पठाउने निर्णय कसले गरेका थिए? उकेरालाई प्राप्त प्रमाण अनुसार तत्कालीन पर्यटन सचिव जो अहिले अख्तियारकै प्रमुख आयुक्त छन् उनी हुन् प्रेमकुमार राई। उनले सचिव स्तरीय निर्णय गरेर 2072 चैत 12 गते अर्थ मन्त्रालय पत्र पठाएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव राईको सोही सिफारिस र निर्णयको आधारमा चीनको एक्जिम ब्याङ्कसँग भएको ऋण सम्झौतामा कर छुटको व्यवस्था समावेश गरियो। यदि कर छुटको सिफारिस गर्नु नै भ्रष्टाचारको कसुर थियो भने त्यसको जग बसाल्ने मुख्य पात्र प्रेम राई नै थिए। तर अहिले उनी आफै प्रमुख रहेको अख्तियारले त्यो प्रक्रियामा संलग्न सबै अधिकारीहरूलाई एकमुष्ट उन्मुक्ति दिएको छ। अख्तियारले पेश गरेको अभियोग पत्र निहाल्दा एक अनौठो चित्र देखिन्छ। कर छुटको टिप्पणी उठाउने, फाइल पेश गर्ने र त्यसलाई निरन्तर कार्यान्वयन गराउने मुख्य टोली नै अहिले सुरक्षित छ। अख्तियारको बयानमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव श्रीकृष्ण नेपाल, उपसचिव डाक्टर दिलबहादुर छेत्री, शाहदीप तीर्थ निरौला, तत्कालीन सचिवहरू रामशरण पुडासैनी, राजन खनाल, सहसचिवहरू महेश आचार्य, रामेश्वर दङ्गाल, धनीराम शर्माले आफूहरूले आर्थिक ऐन र सम्झौताको व्यवस्था अनुसार नै कर छुटको टिप्पणी पेश गरेको स्वीकार गरेका छन्। उनीहरूले 5 वर्षसम्म लगातार मास्टर लिस्ट स्वीकृत गर्दै कर छुट कार्यान्वयन गराएका थिए। तर उनीहरू कसैमाथि पनि मुद्दा चलाइएन। अर्कोतर्फ नेपाल सरकारको नीति, मन्त्रीपरिषदको निर्णय र स्थापित अभ्यास अनुसार कार्यान्वयनमा सम्झौतामा संलग्न भएको भन्दै तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, पर्यटन सचिवहरू महेश्वर नेउपाने, सुरेश आचार्य, सहसचिव केवल प्रसाद भण्डारी र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायतलाई भने अभियुक्त बनाइयो। निर्णयको सिफारिस गर्ने र कार्यान्वयन गराउनेहरू निर्दोष, तर संस्थागत दायित्व निर्वाह गर्दै सम्झौतामा हस्ताक्षर गर्नेहरू भने दोषी कसरी भए? यसले अख्तियारको अभियोजन निष्पक्षतामाथि ठूलो औँला उठाएको छ। अनुसन्धान प्रक्रियामा अख्तियारले अर्को गम्भीर प्राविधिक र कानुनी त्रुटि गरेको देखिन्छ। त्यो हो अङ्ग्रेजी भाषामा भएको सम्झौताको बदनियतपूर्ण अनुवाद। 2074 भएको कार्यान्वयन सम्झौता र त्यसअघिको ऋण सम्झौताको परिशिष्टि 6 को बुँदा 7 मा लेखिएको यो अङ्ग्रेजी र यसको अनुवाद हुन्छ यो नेपाली। तर कानुनी राय उपलब्ध गराउने तत्कालीन कानुन सचिव राजीव गौतम र अख्तियारका अनुसन्धान अधिकारीहरूले यसको अर्थलाई बङ्ग्याएर व्याख्या गरे। उनीहरूले सम्झौतामा हुँदै नभएको कुरा थपेर र गलत अनुवादलाई प्रमाण मानेर मुद्दाको आधार तयार पारे। कर विज्ञका अनुसार वैदेशिक सहायता परिचालन नीति र नेपालको आयकर ऐन 2058 को दफा 10 ले द्विपक्षीय वा बहुपक्षीय सन्धि अनुसार आउने वैदेशिक ऋण वा अनुदानमा कर छुट दिने स्पष्ट व्यवस्था गरेको छ। नेपालमा वैदेशिक सहायताका आयोजनामा कर नतिर्ने स्थापित परम्परा नै छ, तर अख्तियारले वैदेशिक सहायताको सामान्य ज्ञान र कानुनको भावनालाई समेत बेवास्ता गर्दै मुद्दा दायर पारेको देखिन्छ। अख्तियारले आफ्नो अभियोग पत्रमा महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनलाई मुख्य आधार बनाएको छ। महालेखाको प्रतिवेदनमा 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ मूल सम्झौता विपरीत कर छुट दिएर अनियमितता गरिएको उल्लेख छ। तर कानुनी र लेखा सिद्धान्त अनुसार वैदेशिक सहायताको रकमबाट कर नतिरिएको भनिएको विषय नियमित गर्नुपर्ने प्रकृतिको बेरुजु हो। सबै बेरुजु भ्रष्टाचार हुँदैनन्। महालेखाको यो प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिमा विचाराधीन नै छ। संसद र लेखा समितिले टुङ्गो लाउन बाँकी रहेको र नीतिगत रूपमा मिलाउन सकिने प्रशासनिक बेरुजुलाई सिधै भ्रष्टाचारको कसुर बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा लैजानुले पनि अनुसन्धानको हतारो र नियतमाथि शङ्का थपेको छ। वाइट बडी प्रकरणको पुनरावृत्ति। पोखरा विमानस्थलको यो कर छुट प्रकरणको अनुसन्धान शैली देख्दा धेरैलाई नेपाल वायुसेवा निगमको वाइट बडी जहाज खरिद प्रकरणको सम्झना दिलाउँछ। वाइट बडी खरिद भ्रष्टाचार मुद्दाको फैसला सुनाउँदै विशेष अदालतले अख्तियारको अनुसन्धान पद्धतिमाथि गम्भीर टिप्पणी गरेको थियो। अदालतले प्रष्ट भनेको थियो, निर्णय प्रक्रियामा रहेका मुख्य पदाधिकारीहरूलाई उन्मुक्ति दिएर अन्यलाई मात्रै मुद्दा लगाउनु समान न्यायको सिद्धान्त विपरीत हो। अख्तियारले चयनमुखी अभियोजन गरेको खुल्छ। वाइट बडी प्रकरणमा पनि प्रेम राईलाई जोगाउन अख्तियारले उनीभन्दा तल्लो वा अन्य तहका अधिकारीलाई मात्रै प्रतिवादी बनाएको आरोप लगाएको थियो। अहिले पोखरा विमानस्थलको यो तेस्रो मुद्दामा पनि ठ्याक्कै त्यही वाइट बडी मोडल दोहोऱ्याइएको छ, जहाँ आफ्नो प्रमुखलाई जोगाउन सिफारिस टोलीलाई पन्छाएर कार्यान्वयन गर्नेहरूलाई मात्रै मुद्दामा तानिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता र खरिद प्रक्रियाको त्रुटिहरूको निष्पक्ष छानबिन हुनुपर्छ, त्यसमा दुई मत छैन। तर अनुसन्धानका नाममा कानुन र न्यायको सर्वमान्य सिद्धान्तलाई तिलाञ्जली दिएर शक्तिमा रहेकालाई जोगाउने र अरूलाई मात्रै दोषी देखाउने प्रवृत्तिले भ्रष्टाचार नियन्त्रण होइन, संवैधानिक निकायको साख नै समाप्त पार्छ। कर छुटको प्रस्ताव गर्ने र सिफारिस गर्नेहरू उम्किने अनि नीतिगत निर्णय कार्यान्वयन गर्नेहरू मात्रै कठघरामा उभिनुपर्ने यो कस्तो न्याय हो? विशेष अदालतको इजलासले अब यसको फैसला गर्नेछ। तर अख्तियारको यो चयनमुखी अभियोजनले भने संवैधानिक आयोगहरूको निष्पक्षतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ।